आज तकदाह खेल मैदानमा Comprehensive Health and Hygiene Environment गैर सरकारी संस्थाको आयोजनामा एक कार्यक्रम सम्पन्न भएको छ। व्यायाम दिवसको अवसर पारेर खेलाइएको यस खेलमा जम्मा तीनवटा स्कुलहरूले भाग लिएका थिए। स्कुलका नाम क्रमैसँग Sunrise English School, Angel English School अनि रत्न इङ्ग्लिस स्कुल रहेका छन्। उक्त कार्यक्रमको मूल उद्देश्य नानीहरूको शारीरिक विकास गर्नु रहेको बताउँदै संस्थाका सदस्य कृतिले बताएकी छन्।
नमस्ते, मेरो नाम चाहिँ कृति हो। अन्त हामीहरू चाहिँ यता डिएलआर प्रेरणा भन्ने एनजिओबाट आएको है। अन्त हामीहरू चाहिँ ब्रोडलिफ भन्ने एउटा युएसको एउटा अर्गनाइजेसन छ, उनीहरूसँग पार्टनरसिप गरेर चाहिँ हामी एभ्री इयर यता एक्सर्साइज डे गर्छौँ है। अन्त हाम्रो चाहिँ चिप भन्नाले चाहिँ के हो भन्दा चाहिँ Comprehensive Health and Hygiene Improvement Program। त्यो चाहिँ हाम्रो हेल्थ र हाइजिन बारेमा चाहिँ लिएर नानीहरूसँग यस्तो स्कुलमा चाहिँ काम गर्छ। अन्त माने डाँडामा चाहिँ हाम्रो पाँचवटा स्कुल छ जहाँ चाहिँ हामी काम गर्छौँ है। अन्त त्यहाँ चाहिँ हाम्रो यता एसएचएहरू हुनुहुन्छ आफ्नो आफ्नो, अब जस्तै कि माने डाँडाको, कोलबुङको, अन्त मारेबुङको।
नमस्कार है, म चाहिँ निमा छोडेन तामाङ है। म पनि डिएलआर प्रेरणाबाट है, एसएचएको रूपमा है। म पद्याङ कम्युनिटीबाट यहाँनिर हाम्रो साथी सुषमा जस्तै है, त्यहाँनिर पनि हामी यसरी नै एक्सर्साइज डेहरू मनाउँदै आएर है, हेल्थ एन्ड हाइजिन इम्प्रुभमेन्ट प्रोग्रामलाई चाहिँ हामी अघि बढाएर यहाँसम्म आइरहेको छौँ। धन्यवाद।
नमस्ते है, मेरो नाम मरियम सुब्बा हो। म कोलबुङ कम्युनिटीबाट। अनि म पनि यो दार्जिलिङ प्रेरणाकै एउटा उयोमै काम गरिरहेको छु, एउटा फिल्ड वर्करको रूपमा। अनि हामी पनि यसरी नै एक्सर्साइज डेलाई सेलिब्रेट गर्दै आइरहेको छौँ। र अहिले चाहिँ हामी तकदाको ग्राउन्डमा आइपुगेका छौँ। अनि यहाँ हामी एक्सर्साइज डेलाई सेलिब्रेट गर्दैछौँ। अनि हुन्छ, धन्यवाद।
एउटा कम्युनिटीबाट हो। अनि म चाहिँ एसएचए भएर यहाँ डिएलआर प्रेरणाको अन्तर्गत काम गर्दैछु।
नमस्ते, म सत्यम तामाङ है, मारेबुङ कम्युनिटीबाट र एसएचएको रूपमा 2012देखि नै काम गर्दै आइरहेको छु। र आगामी कमिङ विकमा चाहिँ मेरो कम्युनिटीमा एसएचए यो स्पोर्ट्स रहेको छ है। र यसको मूल उद्देश्य चाहिँ विशेष गरी नानीहरूलाई पढाइमा मात्र नभएर एउटा खेलकुद विषयमा पनि रुचि राख्नु हो। अनि एउटा स्पोर्ट्स चाहिँ पार्ट अफ एजुकेसन पनि मानिन्छ, त्यसकारण चाहिँ यो खेलकुद हामी सालेनी नै गरिरहेको छौँ। धन्यवाद।
नमस्कार, म धीरज राई, पूर्व एसएचए सिङ्गे तामाङ कम्युनिटीबाट र यो हाम्रो 2012देखि हाम्रो डिएलआर प्रेरणाको चिप कार्यक्रम सुरु भएको थियो र यसरी नै यो वर्षेनी यसरी सम्पूर्ण स्कुललाई ल्याएर, जस्तै माने डाँडाको या तकदाको सम्पूर्ण स्कुलको लिएर चाहिँ एउटा एक्सर्साइज डे मनाइरहेका छन्। यसरी मनाउनुको मतलब चाहिँ सम्पूर्ण स्कुलको नानीहरूलाई एकत्रित गरेर आपसमा प्रेम भाव बाँड्नु पनि हो अनि सद्भावना बाँड्नु पनि हो। त्यसको निम्ति यो आजको यो खेला सम्पन्न भएको राखेको कारण नै, उद्देश्य नै त्यो रहेको कि सम्पूर्ण स्कुलको चाहिँ नानीहरूबाट परिचय पनि होस्, आदान प्रदान पनि होस्, सँगसँगै उनीहरूको मनोबल पनि बढोस् भन्ने हेतुले चाहिँ यो कार्यक्रम राखिएको। धन्यवाद।
अन्त हामी यो एक्सर्साइज डे चाहिँ एभ्री इयर गर्छौँ है। अन्त हाम्रो चाहिँ यता चिपमा चाहिँ हाम्रो तिनवटा जग्गा छ जहाँ जहाँ चाहिँ हामीले चाहिँ काम गर्दैछौँ चिपको, जस्तै कि कोलबुङ, मारेबुङ, अन्तखेरि चाहिँ माने डाँडा। अन्त एक्सर्साइज डे चाहिँ अस्ति हामी 5 तारिक चाहिँ कोलबुङमा पनि यसरी नै हामीले मनायौँ है। अन्तखेरि अब आउने दिन यो 14 तारिक चिल्ड्रेन्स डेमा हामी फेरि मारेबुङमा पनि गर्नेछौँ। अब खास चाहिँ के भनौँ भन्दाखेरि चाहिँ अब यो चाहिँ हाम्रो पार्टनरसिप गरेको हो है, पहिलादेखि नै ब्रडलिफ भन्ने अर्गनाइजेसनबाट चाहिँ। अन्तखेरि त्यो हुनाले चाहिँ अब पहिलादेखि नै अब तिनवटा अब बिस्तारै गर्दै बढाउने, एकैचोटि चाहिँ हामी सबै एकैचोटि चाहिँ अब सबै स्कुललाई चाहिँ लिनु त सक्दैनौँ है। अन्त अब बिस्तारै गर्दै अब हाम्रो अर्गनाइजेसन जस्तो बढ्दै जान्छ त्यसरी नै अरू स्कुललाई पनि हाल्ने हामी चाहिँ अब कोसिस गर्नेछौँ।